दर्शकवृन्द नमस्कार, हामी इमिग्रेसन अपडेटका साथ उपस्थित भएका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी र सधैँ झैँ आज पनि हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी केशव राज सेडाईज्यू। हामी अलिकति लामो समयपछि इमिग्रेसन अपडेट लाइभका साथ उपस्थित भएका छौँ। केही समय लाइभमा आउन सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ र तपाईँहरूका प्रश्नको जवाब र पछिल्लो इमिग्रेसन अपडेटका साथ हामी आजको लाइभ सेसनमा उपस्थित भइसकेका छौँ। तपाईँहरूले कमेन्ट बक्समा आफ्ना प्रश्नहरू सोध्न पनि सक्नुहुनेछ र हामीले पछिल्लो अपडेट के छ यसबारेमा पनि हामीले जानकारी गराउनेछौँ। खास गरी आजको यो लाइभ सेसनमा हामीले झन्डै 13,500 असाइलमका केसहरू सरकारले पुनः खोलेर छानबिन गर्दैछ, यसबारेमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी पब्लिक चार्जको सम्बन्धमा नयाँ नियम ल्याउन लागेको छ। फेडरल रजिस्टरमा नियम प्रकाशित गरिएको छ र डिसेम्बर 10 सम्म कमेन्ट अवधि दिएको छ। र यो पब्लिक चार्जको नियमबाट को को प्रभावित हुनेछन्, को को प्रभावित हुने छैनन्, एसाइलम गरेकाहरू, रिफ्युजी स्टेटसमा रहेकाहरू प्रभावित हुनेछन् या छैनन्, र त्यसै गरी यो पब्लिक चार्जको नियमबाट अमेरिकामा रहेर नेपालमा आफन्तहरूलाई स्पोन्सर गर्न चाहनेहरू कसरी प्रभावित हुनेछन्, डिभी लटरी भर्नेहरू कसरी प्रभावित हुनेछन्, यसबारेमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी 4 देशका व्यक्तिको टीपीएस कायम राख्न अमेरिकी अदालतले आदेश दिँदा नेपालको टीपीएस चाहिँ कायम राख्न किन आदेश दिएन, किन यो नेपालको टीपीएस खारेज हुँदैछ, नेपालको टीपीएस बचाउनको लागि अझै केही उपाय छ कि, यसबारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसै गरी नोटिस टु अपियरका नियममा परिवर्तनहरू आएको छ। नोभेम्बर 19 देखि लागू हुने गरी नोटिस टु अपियरका नयाँ नियमहरू आएका छन्। थप मापदण्डहरू तोकिएको छ नोटिस टु अपियरको सन्दर्भमा, यसबारेमा पनि हामीले आजको कार्यक्रममा चर्चा गर्नेछौँ। र त्यसै गरी अमेरिकी सीमा क्षेत्रबाट गैर कानुनी रूपमा प्रवेश गर्नेहरूलाई एसाइलमको अधिकार नदिने गरी ट्रम्प प्रशासनले, अमेरिकी राष्ट्रपति ट्रम्पले कार्यकारी आदेश जारी गर्नुभएको थियो। त्यो आदेशलाई अदालतले ब्लक गरिदिएको थियो। त्यो आदेश विरुद्ध ट्रम्प प्रशासन फेरि अपिलमा जाँदैछ। यो आदेशबाट को प्रभावित हुनेछन् र कसरी प्रभावित हुनेछन्, खास गरी नेपालीहरू ठुलो सङ्ख्यामा गैर कानुनी सीमा पार गरेर आउने गरेकाले यो नियमबाट उनीहरू कसरी प्रभावित हुनेछन्, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। सुरुमा केशवराज सेडाईज्यूलाई स्वागत छ। अलिकति लामो समयपछि हामी लाइभ सेसनमा छौँ।
लामो समयपछि भेटघाट भयो। नमस्ते, नमस्ते, नमस्ते।
हजुर, र हामी कुराकानी सुरु गरौँ, असाइलमको बाटै सन्दर्भबाटै कुराकानी सुरु गरौँ।
हजुर
जस्तो अपरेसन फिक्सनको क्रममा अमेरिकी सरकारले झन्डै 3500 असाइलमहरू फेक रहेको पुष्टि भइसकेपछि अब 13,500 असाइलमका केसहरू चाहिँ छानबिन खोलेर हेर्दैछ।
हजुर, खोलेर हेर्दैछ, छानबिन हुँदैछ। हजुर
र यो बारेमा अलिकति बताइदिनुहोस्। यसमा इन्क्लुडिङ नेपालीका केसहरू पनि परिराखेको कुराहरू पनि आइरहेको छ, क्यालिफोर्नियाबाट केही घटनाहरू पनि आइरहेका छन् हामीसँग।
हजुर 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 हजुर।
र यसबारेमा अलिकति बताइदिनुहोस् न, यो किन पुनः 13,000 असाइलमका केसहरू पुनः किन खोलिँदैछ, कसरी प्रभावित हुन्छन् यसबाट फेक असाइलम गर्ने?
अब हामीहरूले तपाईँको 3 महिना अगाडि यो विषयमा विश्लेषण गरिएको थियो।
हो,
त्यो सिलसिलामा के भएको थियो भन्दाखेरि तपाईँको यो 13,000 खोल्ने या 3500 मान्छेहरूको फाइल निरीक्षण गर्ने काम सुरु भइसकेको थिएन।
हजुर, हो,
हामीहरूले जुन कुरा गर्दाखेरि त्यसमा चाहिँ के देखिएको थियो भन्दाखेरि कुनै नेपालीहरूको तपाईँको लेखनदास मान्छेहरूले, एजेन्टहरूले तपाईँको एउटै स्टोरीलाई 50-60 जना मान्छेको नामबाट नाम मात्र चेन्ज गरे, वस्तुस्थिति र तपाईँको स्टोरी कथा फिक्सन एउटै भयो।
हजुर, हजुर, कथा एउटै भयो, फिक्सन, हजुर एउटै भयो,
अनि त्यस्तो गरेर उहाँहरूको नामबाट फाइल गरेर रहेछ क्यालिफोर्नियामा।
हजुर,
अनि त्यो केसलाई चाहिँ तपाईँको इमिग्रेसनले समात्यो एकजना नेपाललाई।
हजुर,
त्यो समातेपछि त्यो सिलसिलामा यो अब क्रम अगाडि बढ्न सक्ने सम्भावना देखियो त्यति बेला।
हजुर, हजुर,
अनि त्यसको नतिजा अहिले के हुन आइपुग्यो भन्दाखेरि अहिले 3 महिना पछाडि आएर हेर्दाखेरि 13,500 केसहरूमा अट्याक हुन पुग्यो।
हजुर,
अब 3500 केसहरू त उनीहरूको फ्रड भेटिसक्यो,
हजुर, 3500 त अपरेसन फिक्सनको क्रममा पुष्टि भइसक्यो।
पुष्टि भइसक्यो।
हजुर,
हामीहरूले हेर्दाखेरि एउटा मात्रै केस थियो 3 महिना अगाडि, अब अहिले 3500 केस अनि 13,500 केसहरू चाहिँ छानबिन आयोगबाट उनीहरूले निरीक्षण गर्दैछ।
हजुर, त्यसमा सबैका नेपालीको मात्र नभएर सबै, इन्क्लुडिङ नेपाली।
नेपाली मात्र नभएर सबै मान्छेहरूको छ। हजुर, इन्क्लुडिङ नेपाली। अब यो कार्यक्रम जारी रहनेछ।
हजुर,
अब यो जारी रहँदाखेरि के भयो भन्दाखेरि त्यस्तो केसहरू आयो भने अब उनीहरूले त्यो केसलाई चाहिँ फेरि इमिग्रेसन जजमा मोसन फाइल गरेर त्यो केसलाई ओपन गराउँछ।
हजुर, त्यो सरकारी हो,
ट्रायल एटर्नी, सरकारी लयरले त्यो मोसन फाइल गरेर त्यो केसलाई चाहिँ यो case seems to be a wrong mistaken identity, wrong case चाहिँ हामीले अप्रुभ गरिरहेको रहेछ, यो केसलाई चाहिँ यो मान्छेलाई डिपोर्ट गर्नु पर्यो केस खोल्नु पर्यो भनेर कोर्टमा जाँदाखेरि अब हामीले कोर्टमा चाहिँ प्रुभ गर्नु पर्यो, यो गल्ती गरेको हामीले होइन, यो केस चाहिँ सच्चा केस हो भनेर प्रुभ गर्नु सक्यो भने जजले फेरि त्यो स्ट्याटसको मेन्टेन गर्न दिने भयो।
हजुर,
पहिला जे छ त्यही ग्रिन कार्ड लिएर या सिटिजनसिप लिएर बसिसक्यो मान्छेलाई त्यही रूपमा बस्न दिने भयो। अब तर जजले पनि अग्री गर्यो कि यो सिम्स लाइक यो कथा त अर्को 60 जना मान्छेसँग जुध्यो, यो मस्ट बी अ फ्रड भनेर जालसाजीमा त्यो केसलाई मटेरियल मिसरिप्रेजेन्टेसन गराएर रहेछ भनेर प्रुभ गर्यो भने तपाईँको अब त्यो मान्छेको सिटिजनसिप या ग्रिन कार्ड जे जे छ त्यो सबै खोसेर रिमुभल डिपोर्टेसनमा राख्ने भयो।
जस्तो अब मैले यस विषयमा युएससिआइएसको प्रवक्तासँग पनि कुरा गरेको थिएँ, क्याथरिन टिचेकसँग कुरा गरेको थिएँ।
हजुर हजुर हजुर, मलाई भन्नुभयो। हजुर
उहाँसँग कुरा गर्दाखेरि चाहिँ यो मोस्टली केसहरू चाहिँ 13,500 मध्येको धेरै जसो केसहरू चाहिँ 2012 भन्दा अगाडिका छन् भनेर उहाँले भन्नुभएको थियो।
हजुर, पुरानो केसहरू भयो।
हजुर, अब 2012 भन्दा अगाडि ग्रिन कार्ड अप्रुभ भइसकेका मान्छेहरूले अब अमेरिकी नागरिकता पनि ल्याइसकेको हुनसक्छ।
हजुर, ल्याइसक्नु भयो। हजुर
यो सन्दर्भमा चाहिँ यदि केस फ्रड भएको पुष्टि भयो भने चाहिँ डिनेचुरलाइजेसन गरेर देश निकालासम्म पनि हुनसक्छ, के हुन्छ यसको प्रोसेस?
हजुर हजुर हजुर, अब नागरिकता लिइसकेपछि उनीहरूले होमल्यान्ड सेक्युरिटीले, युएससिआइएसले, इमिग्रेसनले तपाईँको कोर्टमा लिएर जानु पर्यो त्यो केसलाई, फेडरल कोर्टमा डिनेचुरलाइजेसन गर्नुको लागि।
किनभने नागरिकता लिइसकेको केसहरू हुन्छ।
र फेडरल कोर्टमा जजलाई चाहिँ तपाईँको उसले कन्भिन्स गर्नु पर्यो कि यो he is this citizenship यो चाहिँ बिखालु वृक्षको फल हो भनेर देखाउन सक्नु पर्यो कि यो जुन सिटिजनसिप छ यो चाहिँ तपाईँको फ्रडबाट लिएको सिटिजनसिप भयो, ग्रिन कार्डै फ्रडबाट लिएको भयो। त्यो फ्रडबाट लिएको ग्रिन कार्डबाट सिटिजनसिपमा गयो हुनाले त्यो सिटिजनसिपलाई fruit of the poisonous tree भन्छ।
रुट चाहिँ रुट पोइजनस भयो।
रुट, हजुर, फ्रुट पोइजनस भयो कि रुख पोइजनस पनि भयो, fruit of the poisonous tree भन्छ। त्यो वृक्षबाट आएको जुन फल छ त्यो फल र रुख दुईटैलाई विषालु बनाउने भयो। अब त्यो सिलसिलामा त्यो क्रम पनि जान सक्ने सम्भावना बढी छ।
हजुर,
यो अब यिनीहरूको इन्भेस्टिगेसनमा थप केसहरू ओपन हुने सम्भावना बढी छ।
अरू थप केसहरू पनि फाइलहरू पनि ओपन हुन सक्ने सम्भावना चाहिँ। हजुर,
यो क्रम जारी भयो, यो त सुरु मात्रै गर्यो अहिले। अब 3 महिना अगाडि हामीले त्यो नेपाली एउटा केसमा मात्रै डिस्कसन गरिएको थियो,
हामीले त्यो 2009 तिरको एउटा केसको बारेमा हामी छलफल पनि गरेका थियौँ, हामीसँग पनि त्यो प्रश्न पनि आएको थियो, अलिक कथाहरू सिमिलर भएको भनेर इन्भेस्टिगेसनमा राखेको कुराहरू आएको थियो।
हजुर, छलफल पनि गरिएको थियो, प्रश्न पनि आएको थियो, हजुर हजुर हजुर, आएको थियो। अब त्यही सिलसिलामा अब यो 3 महिनाको दौरानमा 13,000, 13,550 केसहरू पुगिसक्यो।
500।
अब यसको छानबिन हुने सम्भावना बढी छ।
हजुर, र असाइलमकै सन्दर्भमा कुरा गर्दाखेरि पूर्व महान्यायाधिवक्ता जेफ सेसनले अहिले त उहाँलाई निष्कासन गरिसकेका छ ट्रम्प प्रशासनले।
हजुर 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 हजुर
उहाँले चाहिँ एउटा नियमको तयारी भइरहेको कुरा चाहिँ बाहिर आएको थियो, जस्तो अमेरिकी सरकारको तर्फबाट भनौँ अहिले हेर्दाखेरि त्यो नियम अनुसार चाहिँ असाइलम गरिसकेपछि त्यस्तो व्यक्तिलाई चाहिँ जसले डिफेन्सिभ टाइपको असाइलम गरेको छ त्यस्तो व्यक्तिलाई चाहिँ बाहिर निस्केर काम गर्ने मौका नदिने र जेलमै राखेर डिटेन्सनमै राखेर अदालतमा मुद्दा चलाउने खालको नियमको तयारी भइरहेको छ भन्ने खालको कुरा आएको थियो।
हजुर हजुर हजुर।
त्यो बारेमा के छ अपडेट? त्यसको केही नयाँ चिजहरू आएको छ, के छ?
अब नयाँ, हजुर हजुर, सुरुमै हामीले कुरा गरे हो तपाईँको यो टपिकमा।
हामीले यसबारेमा यो तयारी हुन सक्छ भनेर सुरुमै पनि भनेका थियौँ।
हामीले पहिला कुरा गर्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनको विचार के छ भन्दाखेरि 80 to 85% asylum cases are fraud, only 15% are genuine.
हजुर,
That's सरकारको विचारधारा त्यस्तो छ।
सरकारको विचार।
हजुर, अब त्यो विचारधारा भएको हुनाले अब मान्छेहरूले अब्युज गरिरहेको छ सिस्टम। अब्युज भएपछि तपाईँको असाइलम फाइल गर्यो, वर्क पर्मिट लियो, after 150 days then is become US worker.
हजुर
अनि त्यो काम गरेर बसेको हुनाले उहाँहरूको सरकारको विचार चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो मान्छेहरूले अप्लाई गरेपछि बोर्डरमा अप्लाई गरेको मान्छेहरूलाई मेक्सिकोमै राख्ने, यता आउनु नदिने, भन्नु भएन, अमेरिका आउनु नदिने, अनि उहाँ बसेर छानबिन हुने, अमेरिकाभित्र आइसकेर अप्लाई गर्ने मान्छेहरूलाई चाहिँ जेलमा राख्ने, जेलमा राखेर तपाईँको क्रेडिबल फियर इन्टरभ्यू पनि सघाउने, त्यसपछि असाइलमको मेरिट छ कि छैन, अब मेरिटोरियस केस रहेछ भने उहाँलाई बाहिर आउनु दिने, वर्क पर्मिट लिन दिने, अब case seems to be fraud or bogus, उहाँलाई चाहिँ जेलबाट नै काम तमाम गरेर बाहिर पठाइदिने।
हजुर, डिपोर्ट गर्ने।
अब त्यो किसिमको परिबन्धको कुरा चाहिँ चलिरहेछ। अब सरकारले प्रायोरिटीको कुरा भयो, रिसोर्सेस प्रायोरिटीको कुरा भयो, but it can be implemented. हजुर,
भविष्यमा कुनै पनि बेला यस्तो नियम आउन पनि सक्ने भयो।
नियम आउन सक्ने सम्भावना छ।
खास गरी अहिलेको असाइलमको नियमको सन्दर्भमा कुरा गर्दा गैर कानुनी रूपमा सीमा पार गरेर आउनेलाई पहिला त्यो गैर कानुनी सीमा पारको अभियोगमा मुद्दा चलाउने र त्यो मुद्दा सकिएपछि असाइलमको केसमा चाहिँ अगाडि बढाउने खालको सुरु भइसकेको छ, त्यसरी गरेको छ।
हजुर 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 हजुर
धेरै ठुलो सङ्ख्यामा नेपालीहरू दलाललाई लाखौँ बुझाएर पनि मेक्सिको सीमा हुँदै गैर कानुनी रूपमा प्रवेश गर्ने गर्नुहुन्छ अमेरिकामा।
हजुर हजुर हजुर
र अहिलेसम्मको सिनारी हेर्दाखेरि उहाँहरूले पहिला गैर कानुनी सीमा क्रसको अभियोगमा मुद्दा समाप्त भइसकेपछि एसाइलम गर्न पाउने नियम छ।
हजुर हजुर
र अहिले भर्खरै ट्रम्प प्रशासनले चाहिँ गैर कानुनी रूपमा सीमा पार गर्नेलाई एसाइलमको अधिकारै नदिने, असाइलमै आवेदन गर्न नदिने गरी चाहिँ 90 दिनको लागि चाहिँ एक्जिक्युटिभ अर्डर चाहिँ जारी गरेको थियो।
हजुर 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 हजुर
त्यो अर्डरबाट धेरै नेपालीहरू प्रभावित हुने सम्भावना पनि देखिएको थियो, किनभने त्यो 90 दिनको अवधि।
हजुर। अब बोर्डर पोस्टमा मात्रै जानु पर्यो उहाँहरूले।
हजुर हजुर, एकातिर त्यस्तो भनिएको छ र त्यो एक्जिक्युटिभ अर्डरलाई चाहिँ अहिले अदालतले ब्लक गरिदिएको छ र त्यसमा चाहिँ अलिकति पछिल्लो सिनारियो के छ, ट्रम्प प्रशासनले त्यसमा अपिल गर्ने पनि भनेको छ, त्यो नियम कस्तो थियो र त्यसको सिनारियो डेभलपमेन्ट के भइरहेको छ त्यो भनिदिनुहोस् न अलिकति।
हजुर, च्यालेन्ज गर्छ। हजुर हजुर। अब यो केस चाहिँ तपाईँको के छ भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले जुन अब्युज, असाइलम अब्युज, प्रोटोकल अब्युजको जुन सिकायत गरिराख्नु भएको छ, अब त्यो सिकायतको सिलसिलामा at the end of the day उनीहरूले चाहिँ तपाईँको यसलाई अपिल गर्छ।
हजुर हजुर
It might go to all the way to Supreme Court down the road. यो ट्राभल ब्यान जस्तै हो क्या तपाईँको, ट्राभल ब्यान सुप्रिम कोर्टमा पुग्यो। अब त्यसरी नै तपाईँको यिनीहरूको अब सुप्रिम कोर्टमा depending on the lineage of जजेस, कुन लिनिङ कतापट्टि लागेको छ, अब त्यसमा तपाईँको कुनै पनि डिसिजन हुनसक्छ। तर यत्तिकै चुप लाएर यिनीहरू बस्दैन, यसलाई चाहिँ तपाईँको अगाडि बढाउँदै लाने सम्भावना छ।
हजुर।
हजुर।
र यसबाट चाहिँ खास गरी कसरी प्रभावित हुन्छन् मान्छेहरू, त्यसरी रोकियो भने चाहिँ के हुन्छ सिनारियो?
अब रोकियो भने तपाईँको के भयो भन्दाखेरि उनीहरूको गोल के छ भन्दा अब इलिगल्ली तपाईँको जुनसुकै ठाउँमा, अब एरिजोनादेखि टेक्ससमा मान्छेहरूले तपाईँको यो पोर्ट अफ इन्ट्रीमा आएर असाइलम गर्ने एक तरिकाको मान्छेहरू भयो, अर्को मान्छेहरू चाहिँ त्यत्तिकै रियो ग्रान्डे रिभरबाट चाहिँ खोला तरेर आउने भयो अमेरिकातिर। अब समात्यो भने समात्यो, समात्यो भने पनि ग्रेहाउन्ड बसमा चढेर यतातिर आउने भयो, अनि समात्यो भने त्यहाँबाट फेरि जेलमा गएर अनि जेलबाट तपाईँको बन्सन गरेर बाहिर निस्किने भयो।
हजुर
त्यो किसिमको सिलसिला थियो। अब त्यो सिलसिला खतम हुने सम्भावना बढी छ।
हजुर।
हजुर
र अब एकातिर चाहिँ त्यसरी इलिगल्ली बोर्डर क्रस गर्यो भने चाहिँ उनीहरूलाई असाइलम नदिइने भनिएको छ र खास गरी बोर्डरमै, पोर्ट अफ इन्ट्रीमै गएर असाइलम क्लेम गर्नेहरूलाई, फाइल गर्नेलाई चाहिँ असाइलमको प्रोसेसमा यदि क्रेडिबल फियर इन्ट्री पास गरेको खण्डमा असाइलमको प्रोसेसमा लग्ने भनिएको छ।
हजुर। पोर्ट अफ इन्ट्रीमा गएर फाइल गर्नु पर्यो। हजुर हजुर हजुर। लग्ने भन्ने। हजुर
तर पोर्ट अफ इन्ट्रीमा जानेहरूलाई चाहिँ कोटा छैन, भ्याकेन्सी छैन, अहिले पछि आउनु भनेर फिर्ता पठाउने, 10-12 दिनमा आइज भनेर फिर्ता पठाउने र यही आइतबारको कुरा गर्ने हो भने चाहिँ पोर्ट अफ इन्ट्रीमा क्यालिफोर्नियाको सान डिएगो एरियामा चाहिँ ठुलो टियर ग्याससम्म आक्रमण गर्ने र मान्छेहरू तितर बितर पार्नेसम्मको स्थिति भयो।
हजुर। होइन होइन, 10-12 दिनमा आइज भनेर पठाइरहेको छ। हजुर हजुर हजुर। होइन होइन, टियर ग्यास लगायो। हजुर हजुर हजुर
एकातिर बोर्डरबाट प्रवेश, अरू ठाउँबाट इलिगल्ली प्रवेश गर्नेलाई पनि असाइलम नदिने, अर्कोतर्फ पोर्ट अफ इन्ट्रीमै जानेहरूमाथि पनि टियर ग्यास प्रहार गर्ने खालको भइरहेको छ।
हजुर हजुर।
यसले कस्तो सिनारियो देखिन्छ खास गरी यो?
अब यो सिनारियो is dangerous, खतरनाक छ तपाईँको। अब बोर्डरमा जाँदाखेरि रिसोर्स उनीहरूको छैन पोर्ट अफ इन्ट्रीमा। अब थाउजन्ड्स अफ एप्लिकेसनहरू आएर अप्लाई गर्दाखेरि अमेरिकी सरकारको जुन बोर्डरको सिबिपीको अफिसरहरू छ उनीहरूसँग रिसोर्स छैन त्यो सबै मान्छेलाई ह्यान्डल गर्ने।
हजुर,
अब तिनीहरूलाई चाहिँ फर्काउने भयो नेचुरल्ली। अब फर्काएर कुन दिनमा पालो आएर तपाईँको अप्लाई गरेर भित्र आउने कि नआउने। अब यो असाइलम केसहरू मेक्सिकोबाट या तपाईँको क्यानाडाबाट भन्नुहोस्, क्यानाडामा त्यो समस्या छैन। Most of the people coming to Canada उनीहरूले यस्तो भागदौड गरेर फाइल गरेको छैन नर्दर्न बोर्डरमा। This problem is still with the southern border, with the Mexico.
मेक्सिकोतिरको सिमानामा त्यस्तो
नेपालीहरू जुन इलिगली आइरहेछन् उनीहरू मेक्सिकोबाट आइरहेछन् 99%।
हो।
उहाँहरू आउँदाखेरि त्यो समस्या हुने, अब त्यहाँबाट तपाईँको असाइलमै नहुने सक्ने सम्भावना पनि बढी छ।
हजुर, तर कङ्ग्रेसले बनाएको नियम अनुसार चाहिँ कसरी प्रवेश गरेको भन्ने कुरा डजन्ट म्याटर, तर भित्र जसरी प्रवेश गरे पनि असाइलम गर्न पाउँछ भनेर अहिलेको कङ्ग्रेसले बनाएको नियममा उल्लेख छ भनिएको छ।
डजन्ट म्याटर। हजुर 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 हजुर
अमेरिकाले असाइलम सम्बन्धी अभिसन्धिहरूमा हस्ताक्षर गरेको अभिसन्धिहरूमा पनि असाइलम गर्न पाइन्छ भनिएको छ।
हजुर हजुर।
अलिकति यो कुराले कानुनी हिसाबले चाहिँ कानुनी मैदानमा चाहिँ लडाइँ हुने जस्तो देखियो नि।
कानुनी मैदानमा लडाइँ हुन्छ, लडाइँ हुन्छ।
हजुर
किन अब ल चाहिँ तपाईँको के छ भन्दाखेरि कानुन चाहिँ तपाईँको यो एक्जिक्युटिभ अर्डर भयो ट्रम्प एडमिनिस्ट्रेसनको, एक्जिक्युटिभ अर्डरले चाहिँ तपाईँको 90 डेको चाहिँ मोराटोरियम लगायो कि त्यो बोर्डर पोस्टमा बाहेक अरू इलिगल्ली इन्ट्री गर्यो भने असाइलम एप्लिकेसन डिनाइ गर्ने भन्ने कुरा भयो। तर कानुनमा हेर्दाखेरि चाहिँ त्यो एक्जिक्युटिभ अर्डरलाई स्ट्राइक हुने सम्भावना बढी छ, ट्राभल ब्यान जस्तो।
हजुर हजुर।
पहिला ट्राभल ब्यान पनि धेरै पटक उनीहरूले मल्टिपल चेन्ज गरे, चेन्ज गरेपछि लागु गर्यो।
तर धेरै पछि त त्यो लागू गर्यो नि। हजुर
अब त्यो सिलसिलामा तपाईँको पहिला यो पनि ठोकर खान्छ, ठोकर खाएर तपाईँको एक दुई पटक झापड इम्प्रुभ गरेपछि पछि it might be applicable for the national security ground, because if people are disorganized and coming from anywhere, त्यो मान्छेहरूलाई डिस्करेज गर्नलाई नेसनल सेक्युरिटी ग्राउन्डमा तपाईँको यो एप्लिकेबल हुने सम्भावना देखिन्छ पछि गएर।
इम्प्रुभ गरेर अलिकति पछि चाहिँ लागु हुने सम्भावना।
तर अहिले on the face it seems like weaker case for the Trump administration. हजुर,
जस्तो मेक्सिकोबाट आउनेहरूको सन्दर्भमा त्यो भयो, जस्तो फ्लाइटबाट भिसै लिएर आउनेहरूको सन्दर्भमा चाहिँ के छ? असाइलम भयो
अब भिसा लिएर आउनेहरूलाई त समस्या भएन। भिसा लिएर आएपछि तपाईँको he is already in कन्ट्रीमा आइसक्यो, भित्र आएपछि तपाईँको they can apply, that is not change.
apply गरेपछि हजुर 21 दिनभित्र इन्टरभ्यू आउने कुरा चाहिँ त्यो अथावतै छ।
हजुर हजुर, अथवा छ।
हजुर दर्शकवृन्द, हामीले असाइलमको नयाँ नियमहरू के कस्तो चेन्ज भइरहेको छ, चेन्ज हुँदैछ भन्ने सन्दर्भमा अलिकति यहाँहरूलाई जानकारी दियौँ र हामीलाई यो इमिग्रेसन लाइभ सेसनमा तपाईँहरूले प्रश्न पनि सोध्न सक्नुहुनेछ र इमिग्रेसन लाइभ सेसन तपाईँहरूलाई जानकारीमूलक लाग्यो र धेरैभन्दा धेरै मान्छेमाझ पुर्याउनु पर्छ भन्ने लाग्यो भने कृपया तपाईँहरूले मात्रै हेर्ने होइन, कृपया सेयर गरिदिनु होला। सेयर गर्न नहिचकिचाउनु होला। तपाईँहरूको सेयर पछि धेरै मान्छेमाझ यो कार्यक्रम पुग्ने र लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ। र हामीले यो पछि चाहिँ अलिकति अर्को विषयमा प्रवेश गरौँ।
हजुर हजुर
अर्को विषय चाहिँ पब्लिक चार्जको विषय छ।
हजुर
पब्लिक चार्जको कारणले गर्दाखेरि जुन नयाँ नियम ल्याउन लागि छ, यो नियम चाहिँ फेडरल रजिस्टरमा राखिसकिएको छ।
हजुर,
यो अक्टोबर 10 मा राखिएको हो फेडरल रजिस्टरमा।
डिसेम्बर 10मा चाहिँ कमेन्ट गरिसकिन्छ।
डिसेम्बर 10 मा कमेन्ट पिरियड सकिनेछ र त्यसपछि यो नियम चाहिँ लागू हुने सम्भावना रहेको छ।
हजुर हजुर
यो नियमको कारणले गर्दा जसले चाहिँ कम आम्दानी रहेको छ अमेरिकामा, उनीहरूले आफ्नो परिवारहरू नै स्पोन्सर गर्न नपाउने खालको कुराहरू पनि देखिएको छ। भेरियस फ्याक्टरबाट यो चाहिँ प्रभावित हुने देखिन्छ। नम्बर 1, अमेरिकामा रहेका जसले चाहिँ आफन्तहरूलाई स्पोन्सर गर्न चाहन्छन् उनीहरू चाहिँ प्रभावित हुने देखिन्छन्।
हजुर
नम्बर 2, डिभी लटरी मार्फत अमेरिका आउन चाहने व्यक्ति जो चाहिँ यहाँ राम्रो आम्दानी गर्न सक्ने सम्भावना देखिएर भने उनीहरू प्रभावित हुने भयो र भिजिटर भिसामा आउनेहरू पनि यो आधारमा चाहिँ डिनाइ हुन सक्ने भयो।
हजुर हजुर हजुर
खास गरी यो नियमको बारेमा बताइदिनुहोस्, यो नियममा डिटेलमा के छ र कसरी कसरी मान्छेहरू प्रभावित हुन्छ?
हजुर, यो तपाईँको के छ भन्दाखेरि पहिला चाहिँ पब्लिक चार्ज भनेको बुझ्नु पर्यो।
हजुर
अब पब्लिक चार्ज चाहिँ तपाईँको के छ, अमेरिकन सरकारले इमिग्रेन्ट पपुलेसन, बाहिरबाट आउने मान्छेहरू अमेरिका राज्यमा चाहिँ आएर ग्रिन कार्ड लिएर बस्दाखेरि उहाँहरू चाहिँ तपाईँको अमेरिकी सरकारको लागि आर्थिक बोझ हुनु भएन भन्नुको लागि यो ल कानुनको व्यवस्था गरिएको छ।
हजुर हजुर हजुर
यो सिलसिलामा चाहिँ के भयो भन्दाखेरि तपाईँको अब त्यहाँ दुई तिनवटा अप्सनहरू छ।
हजुर।
अब त्यो मान्छेहरूले के गर्नु पर्यो भन्दाखेरि जो अब यो पब्लिक चार्ज तपाईँको असाइलम केसहरूमा धेरै लागु हुने ठाउँ कम हुन्छ।
भनेपछि जो असाइलम गरेको व्यक्ति छ, असाइलम गरेको व्यक्तिले चाहिँ जो वेटिङ पिरियड हुन्छ ग्रिन कार्डको 1 वर्षको,
हजुर, वेटिङ पिरियडमा उसले पब्लिक बेनिफिट लिनुभएछ भने पनि उहाँलाई चाहिँ त्यसको खिलाफमा ग्रिन कार्ड डिनाइ गर्दैन।
हजुर अहिले जस्तो झन्डै 1देखि 2 वर्षसम्म, 1 वर्षको अवधिमा वेट गरिसकेपछि ग्रिन कार्ड अप्लाई गर्न पाउने भयो असाइलम स्ट्याटसमा रहेकोले, र ग्रिन कार्ड आउँदासम्म अर्को वर्ष लाग्ला।
हजुर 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 हजुर
यो 2 वर्षको अवधिमा उनीहरूले मेडिकेडहरू भनौँ, अरू हाउसिङ सुविधाहरू, मेडिकेयरहरू त्यस्तो लिँदाखेरि पनि केही फरक परेन, जस्तो फुड स्ट्याम्पहरू
हजुर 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 हजुर, उहाँहरूको लागि हजुर त्यो asylee is a different category, असाइलीहरूको लागि फरक पऱ्यो हाम्रो।
असाइलीहरूको लागि सन्दर्भमा चाहिँ फरक परेन। उनीहरूले मेडिकेड लिए पनि फुड स्ट्याम्प लिए पनि ग्रिन कार्ड उनीहरूलाई दिइने भयो, समस्या हुँदैन।
हजुर, त्यही त उहाँहरूको के भयो भन्दाखेरि उहाँहरूको application is not based on financial reason, बुझ्नु भएन।
हजुर
फ्यामिलीको चाहिँ यो त असाइली त रेफ्युजी भयो, तर फ्यामिलीको लागि चाहिँ फ्यामिली स्पोन्सरसिप र इम्प्लोइमेन्ट स्पोन्सरसिप त्यो दुईवटा जुन क्याटेगोरीको ग्रिन कार्डहरू छ त्यसमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के देखाउनु पर्यो भन्दाखेरि अमेरिकी सरकारलाई यो मान्छेको एडमिसन ग्रिन कार्डमा हुँदाखेरि बोझ, आर्थिक बोझ पर्दैन भनेर हामीले देखाउन सक्नु पर्यो।
हजुर
अब त्यसमा कसरी देखाउनु पर्यो भन्दाखेरि एउटा त तपाईँको अब फ्यामिली, अब तपाईँले दाजुभाइलाई स्पोन्सर गर्नुभयो होइन, दाजुभाइलाई स्पोन्सर गर्दाखेरि तपाईँले पहिला आफूले affidavit of support I-864 form भन्ने भरेर बुझाउनु पर्यो।
हजुर
त्यसमा तपाईँको अब एभरेज फ्यामिलीमा चारजना त हुन्छ, दुईवटा बच्चा लौनी सुहानी भयो, चारजना यहाँ भयो, अब नेपालबाट आउनेको चाहिँ दुईवटा बच्चा भयो, दाइ दाजुको दुईवटा बच्चा भयो, भाउजू, त्यसपछि दुईवटा छोराछोरी हुँदाखेरि चारजना उनीहरू भयो।
हजुर हजुर
अब आठजना हुँदाखेरि तपाईँको मिनिमम 60-70 थाउजन्ड डलरको इन्कम भएको हुनु पर्यो आजको हिसाबमा।
हजुर हजुर।
अब त्यो हिसाब मिलेन भने total income, gross income of this person, household household अब मिनिमम त्यो इन्कम हुनु पऱ्यो।
Total income house होल्डको कि एउटा सिङ्गल व्यक्ति?
यो इन्कमको रेसियो चाहिँ तपाईँको पभर्टी गाइडलाइन भनेर यिनीहरूले सालै पछि चेन्ज गर्दै जान्छ।
हजुर
Most probably Trump administration will increase this ability, poverty guideline बढाउनु पनि सक्ने भयो।
poverty guideline बढाउन पनि सक्ने भयो, आम्दानी धेरै हुनेलाई मात्रै दिने गरी।
हजुर, आम्दानी धेरै हुनेलाई उनीहरूलाई डर भएन तपाईँ त बोझ पर्छ भनेर। अब त्यो किसिमको एउटा व्यवस्था भयो उहाँबाट आउनुलाई। अब यहीँ बसिरहेको मान्छेहरूले पनि फाइल गर्दाखेरि इम्प्लोइमेन्ट बेस्ड भिजा र फ्यामिली बेस्ड भिजामा एफिडेभिट अफ सपोर्ट दिनु पर्यो। अब त्यो आफ्नो इन्कमले पुगेन भने तपाईँले चाहिँ अरू कुनै साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो कुनै पनि मान्छे जो ग्रिन कार्ड होल्डर या सिटिजन छ, उसले जोइन्ट स्पोन्सर I-864A भन्ने फर्म भरेर बुझाउन सक्नुहुन्छ।
जस्तो उदाहरणको लागि चाहिँ असाइलम बाहेक अन्य तरिकाबाट, रोजगारमा आधारित या अन्य तरिकाबाट, डिभी लटरीबाट या अन्य तरिकाबाट चाहिँ ग्रिन कार्ड पाउनुभयो कसैले यहाँ अमेरिकामा, तर उहाँले त्यो ग्रिन कार्ड पाइसकेपछि फुड स्ट्याम्प, मेडिकेड जस्ता सुविधाहरू लिनुभएको छ भने उहाँले आफ्नो श्रीमती बच्चा बच्चीलाई स्पोन्सर गर्दाखेरि प्रब्लम हुन्छ कि हुँदैन?
हजुर हजुर, अन्य तरिकाबाट, हजुर, फ्यामिली डिबी, हजुर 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 हजुर। प्रब्लम के कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब उहाँले
उहाँले यदि मेडिकेड र फुड स्ट्याम्पहरू लिनुभयो तर उहाँले चाहिँ बाआमाको लागि अथवा श्रीमतीको लागि, श्रीमानको लागि चाहिँ र बच्चा बच्चीको लागि स्पोन्सर गर्दाखेरि
होइन सुन्नुहोस् न, उहाँले होइन उहाँले हजुर त्यही त, त्यसको लागि अब हामीले त्यसलाई दुईटा फ्याक्टमा एनालिसिस गर्नु पर्यो। एउटा के छ भन्दाखेरि यो जुन पब्लिक चार्ज यिनीहरूले लगाइरहेको छ, पब्लिक चार्ज चाहिँ तपाईँको प्री ग्रिन कार्ड भयो, ग्रिन कार्ड लिनुभन्दा अगाडि को यो उनीहरूले तपाईँको सरकारको सुविधाहरू लिएछ भने तिनीहरूलाई ग्रिन कार्ड नदिने, प्री ग्रिन कार्डको मान्छेहरू भयो।
हजुर हजुर
अब पोस्ट ग्रिन कार्ड, ग्रिन कार्ड लिइसकेपछिको मान्छेहरू या सिटिजन भइसक्यो भएको मान्छेहरू, उनीहरूले पब्लिक बेनिफिट लियो, फुड स्ट्याम्प लियो, मेडिकेड लियो, मेडिकेयर लियो, दुनियाँ स्पोन्सरमा पनि समस्या भएन त्यति बेला चाहिँ समस्या भएन।
हजुर स्पोन्सरमा समस्या हुने ए अरूलाई स्पोन्सर
समस्या के भयो भन्दाखेरि you don't have income, अब तपाईँलाई जोइन्ट स्पोन्सर चाहियो, उहाँले चाहिँ जोइन्ट स्पोन्सर खोजेर स्पोन्सर गर्नु पर्यो।
हजुर
त्यो बेनिफिट अब ग्रिन कार्ड लिइसकेपछि त he is eligible. तर उहाँले तपाईँको समस्या के छ भन्दाखेरि अब डिबीबाट ग्रिन कार्ड लियो भने तपाईँको त्यो ग्रिन कार्डको सर्टन टाइमसम्म 2-3 वर्षसम्म उहाँले पब्लिक बेनिफिट लिनुभयो भने उहाँलाई जसले स्पोन्सर गरेको छ नि, अब त्यसलाई सरकारले सु गर्न सक्छ, पैसा उहाँबाट पैसा लिनुभयो।
हजुर। र अर्कोतर्फ उहाँले आफ्नो बुवा आमाको लागि चाहिँ उहाँले नै पब्लिक चार्ज बन्नुभयो, लिनुभयो भने चाहिँ बा आमाको लागि चाहिँ ग्रिन कार्ड फाइल गर्दा बा आमा पनि पब्लिक चार्जको सम्भावना भएर ग्रिन कार्ड नदिने सम्भावना भयो।
हजुर हजुर, उहाँले बा आमाले होइन सुन्नुहोस् न, बा आमाले ग्रिन कार्ड लिनुभयो, उहाँले फाइल गर्नुभयो, उहाँले फाइल गरेर बा आमाले ग्रिन कार्ड लिएर आउनुभयो भने अब बा आमालाई चाहिँ
ग्रिन कार्डै दिने बेलामा प्रब्लम हुन्छ कि हुँदैन?
अब ग्रिन कार्ड दिने बेलामा पनि प्रब्लम हुने भयो, पब्लिक चार्जको सम्भावना भयो।
किनभने पब्लिक चार्जको सम्भावना भयो नि त, छोराले बेनिफिट लिइराखेको छ भने।
हजुर हजुर हजुर, is weaker case, बुझ्नु भएन?
हजुर हजुर, त्यस्तो सन्दर्भमा चाहिँ समस्या हुन सक्ने भयो।
होइन, सबभन्दा डेन्जर के भयो भने जोइन्ट स्पोन्सर जसले दियो नि, अब आफैले पनि तपाईँलाई मार पर्ने भयो, तपाईँले ग्रिन कार्ड स्पोन्सर गर्नुभयो दाईलाई ग्रिन कार्ड गएपछि तपाईँको दाई यहाँ आउनुभयो ग्रिन कार्ड लिएर, अब दाई चाहिँ बिमारी भएर तपाईँको हस्पिटलबाट चाहिँ $2 लाख बिल आयो, बुझ्नु भएन? अब त्यो बिलको जिम्मा चाहिँ तपाईँलाई सु गर्न सक्छ के सरकारले, कि you are the sponsor.
जस्तो डिभी लटरीको सन्दर्भमा पनि डिभी परिसकेका व्यक्तिहरूलाई पनि कतिपय व्यक्तिहरूलाई डिभी लटरी भिसाको इन्टरभ्यूको क्रममा चाहिँ पब्लिक चार्जको सम्भावना छ भनेर नेपालीहरूलाई डिनाइ गरेको या पब्लिक चार्जको सम्भावना नहुने कारण के छ पेस गर भनेर मौका दिने गरेको र पब्लिक चार्ज त्यस्तो कागजात पेस गर्न नसक्दा, त्यो भनौँ जागिरको अफरहरू त्यस्तो पेस गर्न नसक्दाखेरि चाहिँ डिभी लटरी भिसा पनि रिजेक्ट गर्दै आएको छ, पहिला पनि गर्दै आएको छ।
हजुर हजुर, डिनाइ गर्छ। हजुर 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 हजुर, डिनाइ हुने। हजुर, पहिला पनि गरे। हजुर हजुर,
अझ यो नयाँ नियमपछि चाहिँ कसरी प्रभावित हुनेछन् खास गरी डिभी लटरी विनरहरू?
अब यिनीहरूको this is a strict policy. उनीहरूले चाहिँ तपाईँको कि चाहिँ जेन्युन जब अफर देखाउनु पर्यो, कि चाहिँ तपाईँको जेन्युन एफिडेभिट अफ सपोर्ट देखाउनु पर्यो, tax return, job letter, proof of citizenship, green card, bank statement, W-2s, यी सबै फाइनेन्सियल डकुमेन्टहरूले फुल प्याकिङ भएन भने डिभी लटरीवाला मान्छेको डिभी लटरी डिनाइ गरिदिन्छ।
हजुर हजुर, त्यसरी डिभी लटरी पनि डिभी लटरी विन गरेको मान्छेलाई पनि भिसा पाउनमा समस्या हुन सक्नेछ।
हजुर, पब्लिक चार्ज जुन नयाँ हजुर रेगुलेसनले
यदि तपाईँले अमेरिकामा गइसकेपछि राम्रो आम्दानी गरेर सरकारी बेनिफिट खान नसक्ने, नखाने प्रुफ गर्नु सक्नु भएन भने चाहिँ उहाँहरू पनि प्रभावित हुनुहुनेछ।
हजुर
र जस्तो B1 B2मा अथवा अरू नन इमिग्रेन्ट भिजाहरूमा आउनेहरू पनि यसबाट प्रभावित हुन सक्ने भनिएको छ।
हजुर हजुर, अब B1 B2मा सिमिलर सिचुएसन भयो।
यो कसरी प्रभावित हुनेछ यसबाट?
यिनीहरूले ग्रिन कार्डको लागि चाहिँ तपाईँको पभर्टी गाइडलाइन हेर्ने, एफिडेभिट अफ सपोर्ट हेर्ने भयो। अब उनीहरूले हेर्दाखेरि यो मान्छे चाहिँ पब्लिक चार्ज हुने जस्तो देखियो, बुझ्नु भएन?
हजुर
धेरै फाइनेन्सियली साउन्ड मान्छे परेन नेपालमा भिजा अप्लाई गर्दाखेरि। अब त्यस्तो मान्छेहरूलाई they can consider the same legal article and deny the B1 B2 or F1 even.
हजुर, र पब्लिक चार्जको सम्बन्धमा अहिले चाहिँ फेडरल रजिस्टरमा यो नियम राखिएको छ र पब्लिक कमेन्टहरू चाहिँ आह्वान गरिएको छ।
हजुर हजुर।
खास गरी पब्लिक कमेन्टको अर्थ के हुन्छ र कसरी मान्छेहरूले पब्लिक कमेन्ट कसले गर्न सक्छ, कसले गर्न पाउँछ त्यहाँ पब्लिक कमेन्ट?
पब्लिक, सबै पब्लिकले, तपाईँको American citizen, green card holder सबैजनाले पब्लिकले कमेन्ट गर्न पाउने भयो त्यो बुँदामा कि यो बुँदाले के इफेक्ट दिन्छ, नेगेटिभ इम्प्याक्ट के छ, पोजिटिभ इम्प्याक्ट के छ, दुइटै दुइटै मान्छेहरूले कमेन्ट हाल्छ, बुझ्नु भएन? अनि सरकारले चाहिँ त्यो दुइटै मान्छेको कमेन्टहरू हेरेर कुन कुन कमेन्टलाई उनीहरूले एप्लिकेसन गराउन सक्छ, चेन्ज गर्न, त्यो मोडिफाई गर्न सक्छ। उनीहरूले जुन पब्लिस गरेको रेगुलेसनलाई उनीहरूले मोडिफाई गर्ने कोसिस गर्छ त्यो मान्छेहरूको विचारलाई वेट दिनुको लागि। Sometime, not all the time, most of the time they are gonna come back with whatever they have come in with. हजुर
जस्तो पर्सनल्ली कमेन्ट गर्दा र जस्तो विभिन्न सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरू पनि छन्, जस्तो विभिन्न not for profits अर्गनाइजेसनहरू पनि छन्, उनीहरूले कमेन्ट गर्दा र पर्सनल्ली कमेन्ट गर्दा केही भिन्नता हुन्छ?
हजुर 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 हजुर। उनीहरूको वेट बढी हुने भयो, बुझ्नु भएन? किन उनीहरूको it's organize institution, so they might have done, उहाँहरूले बढी रिसर्च गरेको, बढी गहिरो कुराहरू गर्नुभएको छ कि भनेर त्यो वर्डिङहरूलाई they might give more weight, but the normal layman or normal सिटिजनले जुन कमेन्ट गरेको छ त्यसलाई पनि वेट दिन्छन् उनीहरूले।
हजुर, अब यो प्रसङ्गपछि चाहिँ यसमा केही प्रश्नहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुनेछ र यो प्रसङ्गपछि चाहिँ हामी टिपिएसमा जान्छौँ र टिपिएस पछि एनटिएको बारेमा चर्चा गरौँला।
हजुर हजुर हजुर
टिपिएसको सन्दर्भमा कुरा गर्दा चारवटा देशको टिपिएस चाहिँ खारेज नगर्नको लागि चाहिँ अमेरिकी अदालतले आदेश दियो र त्यो इन्जक्सन जारी गर्यो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ चारवटा देशको टिपिएस चाहिँ अहिलेको लागि कायम राखिएको छ, जो खारेज हुँदै थियो जनवरी डिसेम्बर यो अब 6 महिनाको अवधिमा खारेज हुँदै थियो, तर त्यसलाई कायम राखिएको छ।
हजुर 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 हजुर
चारवटा देशको टिपिएस कायम राख्न अदालतले आदेश दिइरहँदा नेपालको टिपिएस कायम राख्न अदालतले आदेश दिएन र नेपालको टिपिएस चाहिँ जुन 24 2019मा समाप्त हुँदैछ।
हजुर
के कारणले गर्दाखेरि नेपालको टिपिएस बारे पनि मुभमेन्टहरू, हस्ताक्षरहरू, विभिन्न काम त भइराखेकै थिए, तर के कारणले गर्दाखेरि नेपालको टिपिएस जोगाउन सकिएन, अरू चारवटा कन्ट्रीको टिपिएस जोगिरहेको?
हजुर हजुर हजुर। हामीले के यसमा अहिले चाहिँ नेपालको किन भएन भनेर आत्तिनु परेन।
हजुर
हामीले चाहिँ के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि जुन टिपिएसको लसुट थियो, त्यो लसुट चाहिँ तपाईँको Sudan, El Salvador, Haiti and Nicaragua, त्यहाँको टिपिएसको मान्छेहरूलाई स्ट्याटस को मेन्टेन गर्नुको लागि क्यालिफोर्नियामा जज चेन, फेडरल डिस्ट्रिक्ट कोर्ट क्यालिफोर्नियामा जज चेनले चाहिँ तपाईँको अक्टोबर 3मा उहाँले एउटा आदेश के जारी गर्नुभयो भन्दाखेरि अब अमेरिकन इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ तपाईँको प्रिलिमिनरी इन्जङ्सन भन्छ।
हजुर,
प्रिलिमिनरी इन्जङ्सन भनेको तपाईँको त्यो केसको चाहिँ वस्तुस्थिति हेर्दाखेरि यो केस चाहिँ जायजै जस्तो देखियो। अब यो केसको जुन बेनिफिटहरू छ त्यो बेनिफिटहरूको भर बसिरहेको मान्छेहरूलाई बेनिफिट लिन नदिँदाखेरि चाहिँ अन्याय हुने जस्तो देखिया हुनाले उहाँले चाहिँ के जारी गर्नुभयो, अस्थायी आदेश।
अस्थायी आदेश जारी
अस्थायी आदेशमा चाहिँ के भन्नुभयो भने यो टिपिएस प्रोग्राम चाहिँ एज it is status कोमा राख्नुहोस्, अनि त्यसपछि इएडी कार्ड जुन वर्क पर्मिट दिएको छ त्यसलाई पनि कन्टिन्यू राख्नुहोस् भनेर यो मुद्दा चलिन्जेलसम्मको लागि त्यो सुविधा जज चेनले दिनुभएछ।
दिइसकेपछि युएससिआइएसले त्यसको कार्यान्वयन पनि गरिसकेको छ,
अब कार्यान्वयन गरिसक्यो, अहिले everything is normal for those people while the litigation is going on.
तर नेपाल र होन्डुरसको चाहिँ किन हुन सकेन?
अनि सुन्नुहोस् न, हजुर, अब नेपालको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालको लागि we need a separate lawsuit.
खास गरी नेपालको फोकस गरौँ।
हामीले चाहिँ के अहिले हामीहरूको अफिसमा तपाईँले हामीहरूले एउटा इभेन्ट स्पोन्सर गरेका छौँ, त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको अहिले we are preparing a lawsuit,
हजुर,
अनि पार्टीहरू खोज्ने, लसुटको जुन लिटिगेन्ट पार्टीहरू छ अनि मटेरियलहरू बनाउने त्यो काम भइरहेछ।
खास गरी त्यसमा चाहिँ चारवटा कन्ट्रीको सन्दर्भमा चाहिँ लसुट गर्नेहरू चाहिँ खास गरी 10-15 वर्षदेखि अमेरिकामा बसिरहेका, लामो समयदेखि बसिरहेका बेनिफिसियरीहरू थिए।
हजुर हजुर, लामो समय बसिरहेछन् होइन। त्योभन्दा पनि no, not only that reason, जजले चाहिँ यो केसलाई चाहिँ अहिले जुन प्रिलिमिनरी इन्जक्सन दिनुभएको छ जजले, त्यो primary reason is judge thought it was based on the race, racial bias.
okay
यो रेसियल बायसमा चाहिँ तपाईँको अब ट्रम्प एडमिनिस्ट्रेसनले तपाईँको मेक्सिकनहरू आउनु नदिने या मेक्सिकन रेपिस्ट यो दुनियाँभर यो लसुटमा चाहिँ प्रेजेन्ट गरिरहेको थियो।
भन्ने।
अनि त्यसमा चाहिँ जजले चाहिँ to look at the totality of the situation he thought it smells fishy.
हजुर,
त्यो दृष्टिकोण देखेर यो जजको प्रिलिमिनरी इन्जङ्सन दिएछ। अब हामीले चाहिँ त्यही किसिमको सेटिङमा विभिन्न किसिमको अमेरिकन अर्गनाइजेसनहरूलाई हामीले कोअपरेसन लिन खोज्दैछौँ। अहिले हामीले काम सुरु गरिरहेको छौँ अहिले।
त्यो सुरुवातमा चाहिँ के छ भन्दाखेरि 6 महिना पनि छैन, त्यो टाइम नभएको हुनाले we gonna do it as fast as we can।
अब 6 महिना पनि छैन।
हामीहरूको अब लिमिटेड रिसोर्सेस छ, त्यो सबै मध्यनजर राखेर। तर हामीले चाहिँ तपाईँको मेरो ख्यालमा by January or by mid February lawsuit will be filed। अनि त्यो गरिसकेपछि त्यसपछि तपाईँको प्रिलिमिनरी इन्जङ्सन हामीले पनि त्यो जजसँग माग्नु पर्यो। Most probably we are also looking into the California।
त्यसको लागि कसले पहल गर्ने, खास गरी लसुटको लागि चाहिँ? अब
लसुटको लागि तपाईँको हामीले चाहिँ यहाँ तपाईँको विभिन्न किसिमको नन प्रफिट अर्गनाइजेसनहरू छन्, जुन अरू यो जुन निकारागुवाको लसुट फाइल गर्ने अर्गनाइजेसनहरू छन्, उनीहरूको लागि हामीहरूले निगोसिएट गरिरहेको छौँ, बुझ्नु भएन? काम चाहिँ हामीले गरिदिन्छु, so you also assist us to filing this case भनेर तपाईँको अहिले मोडालिटी is being created। अब हामीले तपाईँको अर्को सेगमेन्टमा आउँदाखेरि, अब 2-3 हप्तामा यो प्रोग्राममा आउँदाखेरि we'll have a more update in how far we are in this litigation stage।
update के हुन्छ, हामी more update लिएर आउनेछौँ।
हाम्रो लिटिगेसनको उद्देश्य चाहिँ के छ भन्दाखेरि मुद्दा जित्नुभन्दा पनि we wanna do a negotiated settlement with the Trump administration। यो लसुट फाइल गरेर यसको गोल के छ भन्दाखेरि नेपालमा भूकम्प गएर नेपालको भूकम्पबाट जति मान्छेहरू सफर हुनुभयो, त्यो सफर भएको जुन तपाईँको यो पुनर्निर्माण हुने काम सकिया छैन, यो काम आधा पनि भएको छैन। अब यो बेलामा तपाईँको 14-15 हजार मान्छेलाई डिपोर्ट गरेर नेपालमा पठाउँदाखेरि, युवकहरू पठाउँदाखेरि तपाईँको यहाँबाट कमाउने पैसा पनि रोकियो, number one। Number two, Nepal doesn't have infrastructure to handle this people। त्यो आधारमा चाहिँ तपाईँको यहाँको अर्गनाइजेसनहरूले सिनेटर, काङ्ग्रेसम्यानहरूलाई हामीहरूले पहुँच गर्नु पर्यो। फेरि नेपाल एम्बेसीलाई नेपालको फरेन मिनिस्ट्रीले पहुँच गरेर तपाईँको we really need this service, we want you to have some kind of, हजुर, होप छोड्नु भएन।
अहिले नै होप छोड्नु भएन।
भयो भने हाम्रो लिटिगेसनलाई सरकारले नरम दिमाग लगाएर सेटलमेन्ट गरिदियो भने 2-3 वर्षको मिल्न सक्छ टिपिएस एक्सटेन्सन। त्यो गोल पुरा गर्नुको लागि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन अमेरिकामा बसिराख्नु भएको छ, सङ्घ सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म विनम्र अनुरोध यो गर्छु कि तपाईँहरूले कुनै पनि हालतमा काङ्ग्रेसम्यान सिनेटरहरूलाई चिठी लेख्ने, फोन गर्ने, अर्गनाइजेसनहरूले काङ्ग्रेसम्यान सिनेटरहरूलाई just again like Nepal TPS extension त्यो किसिमको।
हो, धेरै सङ्घ संस्थाहरू छन्, जस्तो मैले अधिकारसँग कुरा गर्दाखेरि पनि उहाँहरूले पहल गरिरहेका छौँ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूले पनि पहल गरिरहनु भएको होला।
हजुर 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 हजुर
अधिकारको नर्मदा छेत्रीजीसँग मेरो कुराकानी भएको थियो र त्यसै गरी एनआरएनले पनि आफ्नो ढङ्गबाट पहल गर्ला भन्ने आशा गर्न सकिन्छ, किनभने एउटा एनआरएन पनि संस्था नेपालीको संस्थाको रूपमा रहेको छ र यसबारेमा चाहिँ छिटै पहल होस्।
हजुर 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 सबै एनआरएन, अधिकार, everybody has to participate।
हजुर, अरू पनि सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ जसले इनिसिएसन लिएर गरे पनि राम्रो कामको लागि इनिसिएसन लिएर गर्दाखेरि राम्रै हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
हजुर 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 हजुर
र हामी इमिग्रेसन लाइभमा छौँ र कृपया सेयर गर्न नबिर्सनु होला। हामी खसोखास मार्फत आजको इमिग्रेसन लाइभमा तपाईँहरूका प्रश्नहरू पनि लिनेछौँ। हामी अर्को विषयमा प्रवेश गर्छौँ, एनटिएको विषयमा, त्यसपछि तपाईँहरूका प्रश्नहरू हामीले लिउँला।
हजुर। अब हामी तपाईँको बुझ्नु भएन, सुन्नुहोस् न, एनटिएमा जानुभन्दा अगाडि एउटा चाहिँ के हिसाब गर्नु पर्यो भन्दाखेरि तपाईँको अब यो त अब lawsuit might not extend anything।
एनटिएको सन्दर्भमा कुरा गर्दा हजुर,
अहिले हामीले के सोध्नु पर्यो भने जुनमा हाम्रो सकिँदैछ टिपिएस प्रोग्राम, जुन 24मा टिपिएस सकिँदैछ, 6 महिना बाँकी रह्यो, 7 महिना।
जुन 24मा सकिन्छ।
त्यसपछि इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डमा तपाईँले फाइल गर्ने कोसिस गर्नुभयो, इम्प्लोयरहरू मिल्यो भने chances are not that great, but क्यालिफोर्नियामा गएर फाइल गर्यो भने रामिरेज केसको आधारमा उहाँहरूको तपाईँको 6 महिना आइएनए 245 केमा 6 महिनाको एडिसनल टाइम मिल्ने भएको हुनाले एक वर्षको विन्डो भयो इम्प्लोइमेन्ट बेस्ड केस, त्यसपछि 6 महिना त्यहाँ।
हजुर, ए 6 महिना यो, त्यसपछि 6 महिना, तर त्यहाँभन्दा पहिला चाहिँ इलिगल अनलफुल प्रेजेन्स भएको हुनु भएन।
होइन, त्यो पहिला इलिगल मान्छेको कुरा नगरौँ। अहिले हामीले के कुरा गरौँ भन्दाखेरि यो तपाईँहरूले टिपिएसको एप्लिकेसन 2015 जुन जुलाईमा फाइल गर्नुभयो होइन, जुलाई अगस्तमा तपाईँले फाइल गर्ने दिनमा तपाईँ लिगल हुनुहुन्थ्यो यहाँ B1, B2, F1, H1 कुनै पनि भिजामा।
हो, हजुर
त्यो लिगल भएको मान्छेहरूले चाहिँ यो अहिले जुन ग्रिन कार्ड मैले भने लेबर सर्टिफिकेसनबाट जाने ग्रिन कार्ड, त्यसमा तपाईँहरूले यो मौका नछोड्ने कोसिस गर्नु पर्यो, किन अब still 1 year window is there।
हजुर, 6 महिना यो र 6 महिना पछि चाहिँ।
हजुर, 6 महिना पछिको छ आइएनए 245 केमा आउने, त्यो दुईवटा विन्डोलाई तपाईँले जोडेर तपाईँहरू यो स्ट्याटसबाट कुनै अर्को स्ट्याटसमा जाने employment based genuine application, labour certification, perm based application तपाईँको एनालिसिस गरेर नजिकमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ क्वालिफाइड लयरहरू भेटेर एक्सपिरियन्स लयरहरू भेटेर उनीहरू, किन तपाईँले त गल्ती गर्ने ठाउँ छैन, रुकी लयर लगाउनु भएन, you don't have a second time, if you make a mistake you're screwed, it's over. So त्यस कारणले गर्दाखेरि त्यसमा ध्यान दिएर तपाईँहरूले चाहिँ यो विन्डोमा चाहिँ आफ्नो स्ट्याटसलाई कुनै कुनै गति दिने काम सुरु गर्नु पर्यो before it is too late.
तपाईँहरूले यसमा सक्नुभयो। अब त्यसमा चाहिँ लम्बियो भने झन् राम्रो भयो। र अब एनटिए को बारेमा कुरा गरौँ। अक्टोबर 1 देखि लागू हुने नयाँ फिस्कल इयर सँगसँगै एनटिए को बारेमा केही नयाँ नियमहरू आएका थिए अक्टोबर 1 देखि। र गत नोभेम्बर 19 देखि चाहिँ, गत सातादेखि भनौँ, नोभेम्बर 19 देखि यसमा थप मापदण्डहरू थपिएको छ।
हजुर हजुर U1 T visa.
खास गरी you visa र टी भिसामा जसको चाहिँ डिनाइ हुन्छ उनीहरूलाई पनि एनटिए जारी गर्ने भनेर नयाँ नियमहरू थपेको छ।
हजुर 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 हजुर
यो एनटिए इस्युबाट को प्रभावित हुनेछन्, कसरी प्रभावित हुनेछन्, यसबारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। अब के छ भन्दाखेरि तपाईँको अहिले तत्कालै तपाईँको अहिले हालसालमा उनीहरूले चाहिँ तपाईँको एच भिजा, एल भिजा टाइपको एप्लिकेसनहरूलाई निकालिदियो त्यो नन इमिग्रेन्ट पुलबाट।
हजुर
अहिले चाहिँ तपाईँको 485 डिनाइ गर्यो, तपाईँको EB-1 तपाईँले 485 फाइल गर्नुभयो, 485 अब फ्यामिली बेस 485 या कुनै पनि 485 एडजस्टमेन्ट अफ स्ट्याटस भन्छ, त्यो ग्रिन कार्ड एप्लिकेसन फाइल गरेर ग्रिन कार्ड डिनाइ भयो भने त्यो डिनाइ हुने बित्तिकै तपाईँको एनटिए उसलाई इस्यु गर्ने भयो, जारी गर्नुभयो, नम्बर 1।
हजुर, जारी गर्ने भयो।
नम्बर 2मा I-539 application छ, नोटिस टु अपियर।
एनटिए भनेको के हो अलिकति जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
एनटिए भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि एनटिए भनेको चाहिँ कुनै पनि अरू बाघ होइन, हात्ती होइन, साधारण लेटर हो। लेटरमा चाहिँ के हुन्छ एनटिएमा भन्दाखेरि होमल्यान्ड सेक्युरिटीले तपाईँलाई चाहिँ तपाईँ आउट अफ स्ट्याटस हुनुहुन्छ, तपाईँ यो देशमा चाहिँ बस्नु नपाउने भयो, देश निकालाको परिक्रमा सुरु गर्ने चिठी भयो।
देश निकालाको प्रक्रिया सुरु गर्ने चिठी। हजुर
त्यो चिठी चाहिँ तपाईँ नेपालको मान्छे भिजा स्ट्याटस एक्सपायर भइसक्यो या कुनै स्ट्याटस डिनाइ भइसक्यो, अब तपाईँ चाहिँ इमिग्रेसन कोर्टमा जानु पर्यो फलानु सोहनसोन दिनमा भनेर तपाईँलाई टाइम दिएर डेट दिएर अहिले त्यसमा गोलमाल भइरहेछ, उनीहरूले जम्मा नक्कली डेट दिएर आयो भनेको छ, फेक डेट दिएर आएछ भनेको छ।
हजुर, फेक डेट दियो भनेर चाहिँ नभएको डेट दियो भने
किन नभएको डेट दियो भने that NTA is not good NTA, बुझ्नु भएन। अनि उनीहरूले चाहिँ ऱ्यान्डम हचुर डेट हालेर उहाँ जाँदाखेरि कोर्टमा चाहिँ त्यो डेटै छैन, कोर्टमा जाँदाखेरि त्यो डेटै छैन तपाईँको, त्यस्तो त्यो अब तलमाथि भइरहेछ अहिले।
कोर्टमा जाँदा मात्रै थाहा हुने। हजुर
तर एनटिए भनेको चाहिँ त्यो नोटिसमा चाहिँ यो फलानु दिनमा कोर्टमा हाजिर हुन जाऊ भनेर दिएको तारिक हो कि, एनटिएलाई तारिक भन्नु पर्यो।
हजुर, त्यसमा चाहिँ अब यु र टी भिसाको लागि चाहिँ पहिला एनटिए जारी हुन्थेन।
हजुर, अहिले 539 एप्लिकेसनमा जारी छ। अब 539 चाहिँ तपाईँको B1 B2 extension गर्ने, H4 visa file गर्ने, L2 visa file गर्ने, नन इमिग्रेन्ट भिजाहरू, F1 visa file गर्ने, change of status, reinstatement of status, त्यो टाइपको एप्लिकेसनहरू डिनाइ भयो भने त्यसलाई पनि एनटिए इस्यु गर्नु पर्यो।
हजुर,
अब नयाँ तपाईँले भने जस्तो नोभेम्बरबाट चाहिँ, अब नोभेम्बर 19बाट चाहिँ तपाईँको टी र you visa भने चाहिँ तपाईँको यो ट्राफिकिङ भिजा र तपाईँको भिक्टिम भिजा हुन्छ, दुईवटा भिजा।
नोभेम्बर 19 देखि चाहिँ लागु।
त्यो दुईवटा भिजामा चाहिँ त्यो भिजाको मान्छेहरूले पनि अप्लाई गरेर डिनाइ भयो भने उनीहरूलाई पनि एनटिए इस्यु गर्ने। अब gradually most of the cases when they get denied you gonna get an NTA gradually, it will just keep adding.
हजुर हजुर, हामी आजको कुराकानीको लगभग अन्त्यतिर आएका छौँ।
हजुर
हामी 10 मिनट कुराकानी गर्नेछौँ।
हजुर
10 मिनटमा हामी केही दर्शकहरूको प्रश्नहरू पनि लिन्छौँ र प्रश्न लिने क्रममा चाहिँ म केही प्रश्नहरू यहाँ लिन चाहन्छु।
हजुर हजुर
हामीले अघि टिपिएसको बारेमा कुरा पनि गरेका थियौँ, त्यसमा पनि केही प्रश्नहरू आएको छन्।
हजुर।
जस्तो एउटा प्रश्न छ, F2A visa होल्डरले कति समयपछि युएस सिटिजनसिपको लागि आवेदन दिन पाउँछ, अर्थात् कति समयपछि अमेरिकाको नागरिक बन्न सक्छ, अनि आवश्यक कागजातहरू के के हुन सक्छ भनेर सोध्नुभयो।
उहाँले ग्रिन कार्ड लिइसक्नुभयो होइन?
हजुर, F2A visa holder.
अनि त्यही त भिजा होल्डर भएर भएन, ग्रिन कार्ड लिनु पऱ्यो नि सिटिजनसिपमा जानुलाई।
हजुर
तपाईँले ग्रिन कार्ड हातमा आएको, अब ग्रिन कार्ड कसरी लियो? अब फ्यामिली स्पोन्सरसिप स्पाउसल, मिसेस या स्पाउस, श्रीमानले, श्रीमान श्रीमतीकोबाट स्पोन्सर भएर रहेछ भने 2 वर्ष 9 महिनामा ग्रिन कार्ड फाइल गर्नु, सिटिजनसिप फाइल गर्न पाइयो।
हजुर हजुर।
अब अरू व्यवस्थाबाट ग्रिन कार्ड लिएर रहेछ भने 4 वर्ष 9 महिनामा चाहिँ सिटिजनसिप फाइल गर्न पाइयो।
अमेरिकामा रहेको जो F1 भिजामा भर्खर आउनुभएको र 4 महिना पहिला F1 भिजामा अमेरिका आएर स्टुडेन्टले असाइलम गर्न गइरहेको छ। असाइलम गरिसकेपछि कति समय बस्न मिल्छ? पहिलो अदालतबाट रिजेक्ट भइसकेपछि माथिल्लो अदालतमा अपिल गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ भने समग्र प्रोसेस कति लामो समय हुन्छ, के हुन्छ भनेर सोध्नु।
अब प्रोसेसहरू अब तपाईँको
विद्यार्थी भिसामा आएको मान्छेले 4 महिना पहिला विद्यार्थी
4 महिना पढेर असाइलममा जानुभयो, अब F1 सिद्धिसक्यो,
हजुर जान मिल्छ कि मिल्दैन, के हुन्छ त्यसमा? जान खोजिरहनु भएको छ।
त्यही त जानलाई तपाईँको सुन्नुहोस् न, जान नमिल्ने कुनै पनि कुरा भएन। तपाईँ 1 वर्षभित्रै हुनुहुन्छ, असाइलम फाइल गर्नुको लागि।
तर तुरुन्त असाइलममा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ नन इमिग्रेन्ट भिजाको चाहिँ इन्टेन्सन भायोलेसन गरेको छ।
इन्टेन्सन भायोलेसन भन्दा पनि तपाईँको अब intention can change so long as is genuine, बुझ्नु भएन? सत्यता तपाईँसँग छ भने तपाईँ F1 भिजामा आए पनि सत्य वातावरणले तपाईँले इन्टेन्ट चेन्ज गर्नुभयो, किन तपाईँले नेपालमा नफर्किने सिचुएसन भयो, डेन्जर भयो फर्किएर जानलाई। त्यो तपाईँको जेन्युन स्टोरी प्रुभ गर्न सक्नुभयो भने you can file within 1 year। अब फाइल गरेपछि अहिले इन्टरभ्यूमा चाहिँ तपाईँको 2-4 हप्तामा बोलाइरहेछ।
21 दिनमै बोलाउँछ।
अब इन्टरभ्यूमा बोलाएर तपाईँको असाइलम केस डिनाइ भयो भने कोर्टमा जाने भयो। अब कोर्टमा पनि तपाईँको लाइफो भनेको छ, लास्ट इन फर्स्ट आउट, होइन? लास्ट इन फर्स्ट आउटमा तपाईँको नम्बर अगाडि आउने सम्भावना हुन्छ। अब त्यो इमिग्रेसन कोर्टमा डिनाइ भयो भने बिआइएमा अपिलमा जाने भयो। अब अपिलमा पनि त्यो ट्रम्प एडमिनिस्ट्रेसनले धेरै चाँडो चाँडो काम गरिरहेछ अहिले लाइफोमा।
धेरै समय लाग्दैन त्यसमा, 2-3 वर्षमा।
अब धेरै समय नलाग्ने सम्भावना हुन्छ। तपाईँले चाहिँ हेरेर if it's a really genuine case, then only you file.
हजुर।
If it's not a genuine case, don't file.
अर्को हामीलाई इन्स्टाग्राममा पनि प्रश्न सोध्नु भएको छ। उहाँले चाहिँ जस्तो पहिला चाहिँ F1 भिजामा रहेको व्यक्ति उहाँ चाहिँ टिपिएस लिनुभयो,
हजुर हजुर।
तर उहाँको F1 गयो, अब F1मा कसरी फर्किने भनेर चाहिँ सोध्नु भएको छ।
अब उहाँले चाहिँ अघि मैले जुन भने नि तपाईँको, उहाँ नम्बर 1 कुरा के हुनु पर्यो भन्दाखेरि तपाईँले टिपिएस एप्लिकेसन फाइल गरेको दिनमा, बुझ्नु भएन, टिपिएस फाइल गरेको दिनमा तपाईँ चाहिँ F1 status valid भएको देखाउनु पर्यो, हुनु पर्यो।
हजुर हजुर, हुनुहुन्थ्यो त्यति बेला हुनुहुन्थ्यो। हजुर
त्यो कसरी हुनुहुन्थ्यो अब त्यसको प्रुफ देखाउनु पर्यो तपाईँले।
हजुर
स्कुलमा रजिस्ट्रेसन गरेको I-20 या स्कुलबाट एउटा लेटर लिनु पर्यो कि you're maintaining a valid status।
हजुर,
त्यो लेटर लिएपछि अब अहिले चाहिँ तपाईँले के गर्नु पर्यो भने फेरि you gonna file a change of status.
रेजिस्ट्रेट गर्नु हजुर,
It's not a reinstatement because he is never illegal.
A okay,
F1 मा हुँदा हुँदै अर्को लिगल स्ट्याटसमा गयो
हजुर
टिपिएसमा। अब त्यहाँबाट तपाईँको अर्को चाहिँ के तपाईँ ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँले अर्को कुनै एउटा प्रोग्राम 1-1.5 सालको प्रोग्रामको लिनु पर्यो, छोटो प्रोग्राम लिनु भएन।
हजुर
किन तपाईँको यो चेन्ज अफ स्ट्याटस फाइल गर्दाखेरि इमिग्रेसनले 8-10 महिना पनि लगाउन सक्छ भिजा अप्रुभल गर्नुलाई।
हजुर
त्यो गर्दा गर्दै तपाईँको I-20 सकिसक्यो भने त सिद्धियो, फेरि खेला
हजुर
हावा खान्छ। हावा नखुवाउनको लागि तपाईँले के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि लङ्गर टर्म I-20 लिएर चेन्ज अफ स्ट्याटस 539 फाइल गर्नु पर्यो।
हजुर।
That is the way out.
र इलिगल नभएकाहरूको केसमा चाहिँ के हुन्छ, टिपिएसमा गएका तर F1 नगइसकेकाहरूको हकमा चाहिँ अटोमेटिक रूपमा उनीहरू आउँछन् F1मा, के हुन्छ?
आएन, अटोमेटिकमा त आउँदै आएन नि तपाईँको त्यो। अब F1 पहिला F1 छोडेर टिपिएसमा गयो। अब F1को त त्यो सिबिस कम्प्युटर, सिबिस भन्ने हुन्छ, सिबिपीको रेकर्ड।
हजुर
सिबिसमा चाहिँ तपाईँको foreign student advisor, DSO, designated school official, त्यो अफिसरले तपाईँको नाम सिबिसबाट हटाइदिइसकेको छ।
हजुर।
हटाएपछि त यो no longer on F1, nobody is on F1 right now.
र प्रश्नहरू यहाँ धेरै प्रश्नहरू आएका छन्, केही प्रश्नहरू हामीले लिन्छौँ, 5 मिनटको अवधिमा लिने कोसिस गर्नेछौँ।
हजुर हजुर हजुर
केशव सरको नम्बर चाहियो मलाई भनेर चाहिँ उहाँले कन्ट्याक्ट नम्बर माग्नुभएको छ, कृपया दिनुहोला।
हजुर हजुर हजुर। नम्बर भनौँ
हजुर हजुर
212-571-6002।
हजुर
तपाईँहरू चाहिँ केमा जानु पर्यो भन्दाखेरि nepalilawyer.com या greencardmaker.com, त्यो दुइटामा जुन साइटमा गए पनि हुन्छ।
हजुर, जानुभयो भने त्यहाँ नम्बर छ।
हजुर, nepalilawyer.com, greencardmaker.com।
र त्यसै गरी
हजुर,
उहाँसँग चाहिँ अर्को एकजनाले प्रश्न सोध्नुभएको छ, उहाँसँग चाहिँ वर्क पर्मिट चाहिँ रहेछ तर उहाँको असाइलम चाहिँ पेन्डिङ रहेछ। उहाँले चाहिँ यो अवधिमा चाहिँ can I apply combo card to go to Nepal and return back भनेर भन्नुभएको छ, please give me inform. Combo card भनेर उहाँले एडभान्स फरवर्डको कुरा गर्नुभयो।
एडभान्स परोलको कुरा गर्नुभयो।
हजुर
अब त्यो इएडी कार्ड कसरी लिनुभयो उहाँले?
हजुर, असाइलमबाट लिनुभयो, pending छ asylum.
मोस्ट प्रोबब्ली टिपिएस इएडी असाइलमबाट लिनुभयो। That might be risky for him, is not a good idea to travel.
हजुर हजुर, उहाँको लागि चाहिँ नेपाल जान भएन, पेन्डिङ छ भने टिपिएसबाट लिनुभएको छ भने नेपाल बाहेक अरू कन्ट्रीमा जान चाहिँ मिल्यो।
हजुर हजुर हजुर
हामीले फोन नम्बर धेरैले सोध्नु भएको छ, फोन नम्बर कृपया greencardmaker.com र nepalilawyer.com गएर हेर्न सक्नुहुन्छ।
हजुर
हामीले अघि नम्बर पनि दिइसकेका छौँ, यो लाइभ सेसन सकिएपछि रिवाइन्ड गरेर हेर्न सक्नुहुनेछ। र अर्को प्रश्न छ, मेरो भान्जीले न्युयोर्क इमिग्रेसन इन्टरभ्यू दिएको 5 महिना भयो, अप्रुभ भयो भएन केही भन्दैन, के गर्ने होला भनेर चाहिँ गर्नुभएको।
अब भान्जीलाई तपाईँको के गर्नु पर्यो भने इन्फोपास अपोइन्टमेन्ट सेट गरेर गए पनि भयो, असाइलम अफिसमा जाऊ भन्नुहोस् न, असाइलम अफिसमा गएर के भइरहेछ कुरो बुझ्नु पर्यो।
हजुर, त्यसै गरी मलाई पासपोर्ट I-693 र फोटो लिएर I-485को इन्टरभ्यूमा आउनु भन्यो, त्यसपछि के हुन्छ होला भनेर चाहिँ सोध्नु भएको छ।
हजुर, अब इन्टरभ्यूमा मेडिकल रिपोर्ट लिएर जानु भएपछि अब राम्रो साइन छ।
हजुर, सिग्नल राम्रो देखियो।
हजुर, सिग्नल राम्रो देखियो।
नमस्कार, स्ट्याटस छैन बट बच्चा यहीँ जन्मेको हो, सो बच्चाको कारणले गर्दाखेरि बस्न मिल्छ कि मिल्दैन होला भनेर सोध्नुभयो।
अब बच्चा 21 वर्ष पुगेपछि तपाईँलाई ग्रिन कार्ड फाइल गर्नु मिल्यो रेगुलर हिसाब किताबमा। अब अर्को हिसाब किताब चाहिँ cancellation of removal might be available depending on the scenario.
हजुर
अब क्यान्सलेसन अफ रिमुभललाई क्वालिफाई हुनलाई तपाईँ यहाँ 10 वर्ष बसेको, जेल नगएको, ट्याक्स भरिरहेको, person of good moral character भन्छ, नैतिक राम्रो भएको, त्यसपछि तपाईँलाई डिपोर्ट गर्यो भने यो बच्चालाई चाहिँ नेपालमा दुःख हुन्छ, कठिन दुःख हुन्छ भनेर प्रुभ गर्ने व्यवस्था देखाउन सक्यो भने तपाईँको इमिग्रेसन जजले तपाईँलाई ग्रिन कार्ड दिने सम्भावना हुन्छ।
हजुर हजुर हजुर।
हजुर,
र एक्स्ट्राअर्डिनरीबाट एप्रुभ हुने र असाइलम एप्रुभ हुनेहरू पनि ग्रिन कार्ड एप्लाई गर्न भिसा कुर्नुपर्ने सुनिन्छ, के हो भनेर सोध्नु भएको छ।
अब नेपालको EB-1, हजुर, नेपालको EB-1मा अहिले 1.5 सालको वेटिङ छ एभरेजमा।
EB1को बारेमा चाहिँ अहिले। हजुर हजुर
Date every month will change visa bulletin.
हजुर
अहिले चाहिँ तपाईँको 12-15 महिना, 16-17 महिनाको बिचमा गोलमाल भइरहेछ।
हजुर। I-140 EB1 चाहिँ फाइल गर्न पाइयो तर ग्रिन कार्ड चाहिँ फाइल गर्न पाइएन।
फाइल गर्न पाइयो, 485 फाइल गर्न पाइयो। हजुर,
तर I-140 file गरिसकेपछि मान्छे अमेरिकामै बस्यो भने चाहिँ र भिसा सकियो भने चाहिँ के हुन्छ?
इलिगल भयो, ग्रिन कार्ड फाइल गर्न पाएन फेरि।
हजुर
त्यो बिचमा चाहिँ तपाईँ लिगल बस्नु पर्यो।
हजुर। B1 B2मा आएको मान्छे चाहिँ सम्भव भएन।
B1 B2मा आएको मान्छे तपाईँको अब जेन्युन इन्टेन्ट छ भने स्टुडेन्ट भिजामा जानु पर्यो, बुझ्नु भएन?
हजुर हजुर। नेपाली कम्युनिटीले चाहिँ सरकार विरुद्ध चाहिँ यो कहिले चाहिँ फाइल गर्ला टिपिएसको लागि चाहिँ भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर, अब हामी कोसिस गरिरहेको छौँ, अब यसको रिजल्ट नतिजा हामीले ल्याउँछौँ चाँडै नै।
आशा गरौँ छिटै फाइल होला। हजुर
हजुर,
हजुर। ग्रिन कार्ड एप्लाई गरेको कति दिनमा आउँछ भनेर सोध्नु भएको छ।
ग्रिन कार्डै एभरेजमा तपाईँको 1 वर्ष राख्नुहोस्।
अहिले टाइम लागिरहेको छ धेरै सबै कुराहरूमा।
हजुर हजुर,
के असाइलमबाट नागरिकता पाइसकेका नेपालीलाई पनि यो अध्यागमन काम कारबाहीले प्रभावित पार्छ? यदि प्रभावित भएको खण्डमा के कस्तो परिणाम आउन सक्छ? अनि सरकारले सबै असाइलम केसलाई पुनर्मूल्याङ्कन गर्ने हो कि भनेर आशंका गरिएकाहरूलाई मात्रै गर्ने हो कि सबैलाई गर्ने भनेर सोध्नु भएको छ।
सबै केसहरूलाई पुनर्मूल्याङ्कन गर्नलाई सम्भव कम छ, तर विभिन्न किसिमको अब तिनीहरूले म्याट्रिक्सहरू क्रिएट गरेर छानबिन आयोगले तपाईँको केसहरूको अनुसन्धान हुने सम्भावना बढी छ।
सम्भव नहोला, धेरै केसहरू छ। र नागरिकता पाइसकेकाहरूको सन्दर्भमा पनि फ्रड देखियो भने चाहिँ नागरिकता खोसिने सक्ने भयो।
फ्रड देख्यो भने नागरिकता will be डिनेचुरलाइज। हजुर हजुर,
र त्यसै गरी धेरै प्रश्नहरू छन्। एकजनाको प्रश्न म लिन चाहन्छु। My asylum was denied by asylum officer but case not refer to court. Recently
उहाँ चाहिँ स्ट्याटसमा हुनुहुन्छ जस्तो।
I came back from Nepal on TPS.
हजुर
टिपिएसबाट नेपालबाट आउनुभयो।
हजुर,
So after TPS expires what are my options, can I continue my asylum and get EAD भनेर सोध्नुभयो।
औ त्यो असाइलमलाई खोलेर लिएर जानु पऱ्यो फेरि, डिनाइ भएको असाइलमलाई कोर्टमा रिफर गर भन्नु।
र त्यो कोर्टमा गयो भने चाहिँ त्यसबाट तपाईँले वर्क पर्मिट चाहिँ पाउन सक्ने सम्भावना चाहिँ भयो।
हजुर, कोर्टमा रिफर गराउनु पऱ्यो। हजुर हजुर,
बच्चाको लागि मेडिकेड लिँदा पनि यस्तो केही प्रब्लम पर्छ कि भनेर सोध्नुभएको छ। धेरै मान्छेहरू चाहिँ हामीले पब्लिक चार्जको कुरा गर्छौँ।
अब बच्चाको मेडिकेयर त बच्चा पब्लिक चार्जको कुरा भयो, एफिडेभिट अफ सपोर्ट। हजुर
हजुर, पब्लिक चार्जको कुरा गर्दाखेरि बच्चाको लागि मेडिकेड लिँदाखेरि पनि समस्या पर्न सक्ने भयो।
हजुर, ग्रिन कार्डमा जानुपर्ने मान्छेले बच्चालाई तपाईँको अब युएस सिटिजन चाइल्ड रहेछ भने चाहिँ भएन, the child has a right to take the Medicaid.
हजुर हजुर। Green कार्डमा जानुपर्ने, ग्रिन कार्ड लिइसकेको छैन भने चाहिँ।
हजुर, ग्रिन कार्डमा जानुपर्ने भयो भने तपाईँको समस्या हुन्छ।
हजुर। डिभी लटरीको स्पोन्सरको बारेमा डिटेल भन्नुभएको छ, हामीले यसबारेमा चर्चा गऱ्यौँ। तपाईँहरूले जब अफर ल्याउनु भयो भने चाहिँ सजिलो हुने भयो यसको लागि, अन्यथा।
जब अफर या कुनै अरू युएस सिटिजन या ग्रिन कार्ड वाला मान्छेले एफिडेभिट अफ सपोर्ट दिनु पर्यो।
हजुर।
हजुर
र हामी आजको लाइभ सेसनमा धेरै प्रश्नहरू मैले यहाँ टेक्निकल कारणले पनि पढ्न सकिनँ, कतिपय स्क्रोल डाउन गर्दाखेरि प्रश्नहरू पनि यहाँ हरायो, त्यस कारणले गर्दा पढ्न सकिनँ। जति त्यसको लागि क्षमा चाहन्छु। र हामीले तपाईँहरूले प्रश्नहरू चाहिँ हामीलाई khasokhas@gmail.com पनि पठाउन सक्नुहुनेछ। त्यसरी पठाउनु भयो भने तपाईँहरूका प्रश्नहरू मिसप्लेस हुँदैनन्। हामी त्यो प्रश्नहरू अर्को लाइभ सेसनमा अवश्य पनि सोध्नेछौँ। र आजको लाइभ सेसनबाट भने बिदा हुने अनुमति चाहन्छौँ। र जाँदा जाँदै धेरैले कमेन्टमा चाहिँ नम्बर पनि सोध्नुभएको छ, तपाईँको कार्ड छ भने कृपया हामी यहाँ देखाउँला।
हजुर हजुर, 212 अर्को ठाउँ परेछ, 212-571-6002 भन्नु पर्यो।
हजुर, र तपाईँको नम्बर 212-571-6002, यो नम्बर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नभए greencardmaker.com या nepalilawyer.com गएर पनि उहाँको कन्ट्याक्ट नम्बर प्राप्त गर्न सक्नुहुनेछ।
बाहिरबाट ल्याउँछु है।
र तपाईँले अरू लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ।
बल्ब
तपाईँको कुनै इमिग्रेसन सम्बन्धी जिज्ञासा छन् भने लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग सम्पर्क गर्नुहोला, कुनै पनि कानुन व्यवसायीसँग सम्पर्क गर्नुहोला। यो हामीले तपाईँहरूलाई दिएको सामान्य इमिग्रेसन सम्बन्धी जानकारी मात्रै हुन्। कानुनी सुझावको लागि तपाईँहरूले लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले केशवराज सेडाईजीको यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यहाँ एड्रेस पनि छ, नम्बर पनि छ। Law Office of Keshavraj Sedai PC, 146 West 29 Street, 246।
No, 246 भन्नु पऱ्यो। हजुर, 38।
यसमा एड्रेस चाहिँ नयाँ ठाउँमा मुभ भएको छ। टेलिफोन चाहिँ उही हो, 212-571-6002। तपाईँहरूले यसमा फोन गरेर चाहिँ greencardmaker.com गएर पनि हेर्न सक्नुहुनेछ। र हामी अर्को लाइभ सेसनमा पुनः उपस्थित हुनेछौँ र तपाईँहरूका जिज्ञासाहरू, नयाँ कानुनी अपडेटहरू पनि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कानुन व्यवसायी केशवराज सेडाईज्यू र म किशोर पन्थी पनि आजको लाइभ सेसनबाट बिदा हुने अनुमति चाहन्छौँ।
धन्यवाद।
कृपया यो लाइभ सेसन सेयर गर्न नबिर्सनु होला र khasokhas.com गएर तपाईँहरूले इमिग्रेसन सम्बन्धी नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ र खसोखासको पेज पनि लाइक गर्न नबिर्सनु होला भन्दै आजको लाइभ सेसनबाट बिदा हुने अनुमति चाहन्छौँ र अर्को लाइभ सेसनमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।
नमस्ते।